भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो हो, अर्थात् दम्पतिको झगडा सामान्य हो र यो एकैछिनमा मत्थर हुन्छ। तर त्यस्तो होइन। कुनै बेला झगडाले यस्तो रूप लिन पुग्छ जसले मृत्युको मुखमा समेत पुर्याउँछ अनि एकले अर्कोलाई हत्या गर्ने सम्मका घटनाहरू घटिरहेका छन्। हामीले त्यो सुनेका छौँ। यस्तै भएको छ पोखरा लेखनाथ महानगरपालिका 11मा। त्यहाँका एक पुरुषले श्रीमतीसँगको झगडापछि रामघाट स्थित सेती नदीमा हाम फालेका छन्। घटना मङ्गलबार साँझको हो। सधैँ मादक पदार्थ सेवन गरी घर आउने गरेका झापा घर भई सोही ठाउँमा मजदुरी गर्दै आएका 45 वर्षीय प्रकाश सापकोटा नदीमा हाम फाली बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले दिएको जानकारी अनुसार कोठामा श्रीमतीसँग झगडा भएपछि नुहाउन जाउँ भनी आफ्नी छोरी मनिकालाई सेती नदीको डिलमा लिएर गएकोमा त्यत्तिकैमा उनी एकाएक नदीमा हाम फालेका थिए। छोरीको हारगुहारपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानले उनको खोजी गरे, तर मङ्गलबार रातिसम्म भेटाउन सकिएन र बुधबार बिहानैदेखि खोजी कार्य जारी छ।